तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। माग पूरा नभएसम्म घर नफर्कने लघुवित्त तथा मिटर ब्याज पीडितहरूको अडान। माग सम्बोधन गर्न सरकार गम्भीर नभएको आरोप। सरकारले 3 करोड भन्दा साना योजना प्रदेश र स्थानीय तहमा पठाउने, प्रदेशलाई बलियो तुल्याएर मात्र संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुने प्रधानमन्त्रीको दावी। फेब्रुअरीमा 97,000 बढी पर्यटक नेपाल भित्रिए। सबैभन्दा धेरै भारतीय पर्यटक 88,146 पर्यटक नेपालबाट बाहिरिए। भारतमा 10 मिलियन घरधुरीका लागि रुफटप सोलर योजना स्वीकृत, करिब 17 लाख प्रत्यक्ष रोजगारी सिर्जना गर्ने अनुमान। र नेदरल्यान्ड्सलाई हराउँदै नेपाल त्रिकोणात्मक टी20 सिरिजको फाइनलमा। नामिबिया र नेदरल्यान्ड्स मध्ये एक टोलीले फाइनल खेल्ने। काठमाडौँ केन्द्रित दोस्रो चरणको आन्दोलनमा होमिएको लघुवित्त तथा मिटर ब्याज पीडितहरूले आफ्नो समस्या समाधान नभई घर नफर्कने चेतावनी दिएका छन्। उनीहरूले लघुवित्त तत्काल खारेज गर्न पनि सरकारलाई दबाब दिएका छन्। एक रिपोर्ट।
दोस्रो चरणको आन्दोलन अन्तर्गत काठमाडौँको खुला चौरमा आश्रय लिएर बसेका उनीहरूले लघुवित्त संस्थाहरूको ऋण नतिर्ने जिकिर समेत गरेका छन्। आफ्ना सन्तानलाई समेत दुःख दिएकाले लघुवित्त संस्थाहरू सरकारले तत्काल खारेज गर्नुपर्ने गोर्खा कुरिनटारकी कमला मगरको भनाइ छ।
हामी आमा बाउलाई त फसा फसा मेरो छोराछोरीहरूलाई, मेरो नाता नातिनीहरूलाई, मेरो छिमेकीको छोराछोरीहरूलाई चाहिँ नफस भन्न चाहन्छु। यो लघुवित्तीय हामी एक रुपियाँ पैसा तिर्नेवाला छैन। यो शोषण, यो डाका, यो चोर, यो लुटेरा, यो झोले हामीहरूलाई चाहिँदैन। र मेरो छोराछोरीलाई पनि भोलि पर्सि गएर यो लुटेरा संस्था चाहिँ नहोस्, मेरो नानी अब नबिग्रोस्, मेरो नाति नबिग्रोस्, मेरो छिमेकी दाजुभाइको छोराछोरी नबिग्रोस् भन्न चाहन्छु। नेपाल सरकारले पनि हामी पीडित दिदीबहिनीहरूको माग सुनाइ हुनु पर्यो।
अर्का पीडित अछामका अगस्त अधिकारीले आफूहरूको माग पूरा नभई घर फर्कन सक्ने अवस्था नरहेको प्रतिक्रिया दिए। उनले नव सामान्तको रूपमा उदाएको लघुवित्त संस्था खारेज हुनुपर्ने, महिलाहरूमाथि लगाइएको सामूहिक ऋण मिनाहा हुनुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका आफूहरूको 9 बुँदे माग सरकारले सम्बोधन गर्नै पर्ने जिकिर गरे।
आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर भनेका छौँ, किनभने विश्व ब्याङ्कले नेपाललाई गरिबी निवारण गर्नको लागि वार्षिक 50 पैसामा ब्याज दिन्छ। मागहरू पुरा नहुन्जेलसम्म हामी घर फर्कनेवाला छैनौँ। Do and die हाम्रो त्यही नीति लिएका छौँ। गर या मर, घरमा गए पनि मरिन्छ, यहाँ पनि मरिने नै हो। Do and die गरे भन्ने गरेका छौँ।
पीडितहरूले लघुवित्तीय संस्थाहरूले घरमा बस्न नदिएपछि आफूहरू बाध्य भएर दोस्रो पटक पनि आन्दोलनका लागि काठमाडौँ आउनु परेको गुनासो गरेका छन्। कञ्चनपुरका आम नेपालीले गाउँमा बस्न लघुवित्त संस्थाहरूले नदिए पनि महिला दिदीबहिनीहरूले समेत घर छोडेर आउनु परेको बताए। अब समस्या समाधान नभई आफूहरू घर फर्कने अवस्थामा नरहेको नेपालीको भनाइ थियो।
150 किलोमिटर पैदल यात्रा गरेर आएछन्। त्यति बेला त्यत्तिकै घर जान त सक्दैन नि त। घर गए पनि उहाँहरूको चाहिँ बस्ने अवस्थै छैन। लघुवित्तीय कर्मचारीहरू झन् फेरि दबाउँछन्। उहाँ उस्तै पनि गाई भैँसी खोलिदिने, सुन चाँदी खोलेर के के नाना थरी मतलब कि कस्ता कस्ता काम गर भन्ने लघुवित्तीय कर्मचारीहरू अब यत्रो आन्दोलन गरेर घर फर्केपछि उहाँहरूलाई राख्छन् र भने उहाँहरूले राख्दैनन् त।
यता मिटर ब्याज पीडितहरूको पनि आफूहरूको माग सम्बोधन गर्न सरकारले खासै चासो नदिएको गुनासो छ। उनीहरूले काठमाडौँको रत्न पार्कमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले माग सम्बोधनका लागि सरकारलाई दबाब दिन काठमाडौँमा दैनिक मौन जुलुस निकाल्ने कामलाई निरन्तरता दिएका छन्। मिटर ब्याज पीडित संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले पीडितको समस्या समाधानका लागि सरकारसँग वार्ता पनि जारी रहेको र आन्दोलनको कार्यक्रमलाई पनि निरन्तरता दिइएको बताए।
सरकारसँग वार्ता, हिजोको वार्ता अलिक सकारात्मक छ। आज होमवर्कमा जुटेका छौँ। हाम्रो वार्ता टोली र सरकारी वार्ता टोली होमवर्कमा छ। आजै फेरि वार्ता गर्ने र त्यसबाट परिणाम निकाल्न हामी लाग्ने भन्ने छ। अब सरकारी वार्ता टोलीले कतिको तयारी गरेको छ त्यो पछि थाहा हुन्छ।
मिटर ब्याज पीडितले गत माघ 16 गतेबाट मिटर ब्याज विरुद्धको न्याय मार्च झापाको काकडभिट्टाबाट निकालेका थिए। अझै आफूहरूको माग सम्बोधन गर्न सरकार गम्भीर नभएको उनीहरूको गुनासो छ। अर्थ न्युजका लागि क्यामेरामा गोपाल शर्मा पङ्गिनीका साथ अनुश्रीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 करोड भन्दा साना योजना प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने बताएका छन्। शनिबार लुम्बिनी प्रदेशसभा बैठकलाई सम्बोधनका क्रममा प्रधानमन्त्रीले संविधान बनेको 8 वर्ष पूरा हुँदा समेत संघीयता कार्यान्वयनमा रुचि नदेखिएको तर आफूहरूले त्यसलाई तोड्न खोजेको बताए। प्रधानमन्त्रीले प्रदेश संरचना संघ र स्थानीय तहलाई जोड्ने सेतु भएको बताउँदै 3 तहको संघीय प्रणालीमा प्रदेशहरूलाई बलियो तुल्याएर मात्र संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुन सक्ने बताए। आगामी दिनमा संघीयता कार्यान्वयन, विकास र सेवा प्रवाहमा उत्कृष्ट काम गरेर संघीयता विरोधीहरूलाई व्यवहारले जवाफ दिनुपर्ने प्रधानमन्त्रीको भनाइ छ।
सेवा प्रवाहका दृष्टिले पनि पर्याप्त भने छैन। आगामी दिनमा सङ्घीयता कार्यान्वयन, विकास र समृद्धि एवं सेवा प्रवाहका दृष्टिले उत्करेर सङ्घीयता विरोधीहरूलाई व्यवहारले नै जवाब दिन आवश्यक छ। म सम्मानित सदन समक्ष सबै मान्य सदस्यहरूलाई त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले व्यवस्था विरोधी जनमतलाई व्यवस्थाका पक्षमा ढाल्न सबैले समन्वयात्मक र सकारात्मक योगदान गर्न आग्रह गरे। संघीय कानूनहरू निर्माणमा सरकार सक्रिय रूपमा लागिरहेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले शिक्षा ऐनको मस्यौदा संसदमा दर्ता भइसकेको, निजामती सेवा ऐन दर्ताको प्रक्रियामा रहेको र प्रहरी ऐन लगायतका अन्य ऐनहरू पनि छिट्टै संसदमा प्रस्तुत हुने दावी गरे। साहित्य, कला र संस्कृतिको क्षेत्रमा काम गर्दै आएको नै प्रकाशनले 100 रुपियाँको सिक्का र 10 रुपियाँको हुलाक टिकट प्रचलनमा ल्याएको छ। नेपाल राष्ट्र बैंकबाट टकमरी भएको सो सिक्का र हुलाक सेवा विभागबाट 10 रुपियाँ हुलाक टिकट नै प्रकाशनको नाममा प्रचलनमा आएको हो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति बैरागी काइला, समालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी र नेपाल राष्ट्र बैंकमा सञ्चालक तथा पूर्व डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीले सो सिक्का र हुलाक टिकटको लोकार्पण गरे। कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका सञ्चालक शिवाकोटीले कला, साहित्य र संस्कृतिको क्षेत्रमा काम गर्दै आएको नै प्रकाशनलाई सिक्का र हुलाक टिकट प्रचलनमा ल्याएको सफलता हात पारेकोमा बधाई ज्ञापन गरेका थिए। नेपालमा यसैघि 2061 सालमा साहित्यको क्षेत्रमा कार्यरत मदन पुरस्कार गुठीले पनि सुनको असर्फी प्रचलनमा ल्याएको थियो। रातो मच्छिन्द्रनाथको कुलदेवता अवस्थित 1600 वर्षे सार्वजनिक पुरानो जग्गालाई हिमालयन इन्टरप्राइजेस प्रणालीले हस्तक्षेप गरेको भन्दै छेबहाल युवा देवाली गुठीले खबरदारी गरेको छ। ललितपुर 3 स्थित जग्गा व्यवसायी अरुण चौधरीले हडपेपछि स्थानीयले विरोध जनाएका छन्। एक रिपोर्ट।
ऐतिहासिक परापूर्वकालदेखि नै ललितपुर महानगरपालिका वडा नम्बर 3 स्थित पर्ती जग्गामा रहेको मच्छिन्द्रनाथ कुल देवता मन्दिर आफैमा एक ऐतिहासिक मन्दिर हो। रातो मच्छिन्द्रनाथको रथ बनाउन भन्दा अगाडि कुल देवता पूजा गरी सुरुवात गरिने प्रचलन रहेको यस मन्दिरको जनसमुदायमा ठूलो आस्था छ। सार्वजनिक जग्गाका रूपमा रहेको यस धार्मिक स्थल अहिले देशको धनाढ्य उद्योगपति विनोद चौधरीका भाइ अरुण चौधरीको अध्यक्षतामा रहेको हिमालयन इन्टरप्राइजेस प्रणालीले हस्तक्षेप गरेको छायाबहाल यवा देवाली गुठीको आरोप छ।
हाम्रै पुर्खाले चाहिँ रातो मच्छिन्द्रनाथ रथ निर्माण गर्ने हो र यो मन्दिर यथावत हिजो पनि यहीँ थियो। हाम्रो 1600 वर्ष अगाडिका पुर्खाहरूले पनि यहीँ पूजा गर्ने हो। यो हाम्रो चाहिँ यो अहिले आएर चाहिँ अरुण चौधरीको एउटा हिमालयन डेरी एउटा के भन्ने एउटा कम्पनीले चाहिँ यो उसको नाममा ल्यायो भनेर चाहिँ हामीलाई सूचना आयो र हामीले कागजमा हेर्दाखेरि चाहिँ हाम्रो यो 171 नम्बर किता पनि देखियो।
म 71 वर्ष भएँ हो, म यहीँ देउता चाहिँ ढोगेर चाहिँ अहिलेसम्म आइरहेको छु भन्दाखेरि मेरो बाले चाहिँ कति भोग्यो होला, बाजेले कति भोगिसक्यो होला, त्योभन्दा अगाडि बराजुले कति भोग्यो होला। यही ठाउँ हो नि त आखिर, हामीले त्यो सारेको त छैन। त्यो हिसाब किताबले मलाई गर्व लाग्छ कि मेरो कुलदेवता कसैलाई छुन पनि दिँदैन। जहाँ जे गर्नुपर्छ उहाँहरूसँग कागज होला, ठिक छ, म मान्छु, तर व्यवहारिकमा म लाग्छु, मैले छोड्नेवाला छैन।
हामी मच्छिन्द्रनाथ बनाउने यङ्वाहरूको चाहिँ हाम्रो कुलदेवता हो है। त्यसकारण चाहिँ अब हाम्रो चाहिँ यो कुलदेवता नै तपाईँको यहाँ कसले चाहिँ हस्तक्षेप गर्न लागेको छ। त्यसको लागि चाहिँ हामी यो होसियार भिडियो कार्यक्रम लिएर हामी यहाँ उपस्थित भएका छौँ। त्यसका लागि हामीले चाहिँ सकभर चाहिँ यो हाम्रो चाहिँ यो जग्गा, यो देवताको जग्गा यथावत राखोस् भनेर चाहिँ हामी चाहिँ आज जम्मा भएको हौँ।
विक्रमसम्म 2050 माघ 25 गतेको फिल्ड बुक उतार अनुसार वडा नम्बर 3 गह कित्ता नम्बर 43 प्रयोजन रहेको हाल 5वटा कितामा पाटफाट गरिएको पाइएको छ, जसमा 171 किता नम्बर अवस्थित गुठीको जग्गामा हिमालयन इन्टरप्राइजेस प्रालीले लिजमा दिन खोज्दा स्थानीय अहिले आक्रोशित बनेका छन्। सार्वजनिक जग्गालाई आफ्नो कार्यकालमा संरक्षण गरेको तर आफ्नो कार्यकालपछि बाह्य पक्ष आएर हिनामिना गर्न सक्ने ललितपुर महानगरपालिकामा 4 पटक नगर प्रमुख बनेका पूर्व मेयर बुद्धिराज बज्राचार्यको ठम्याइ छ।
यो गोरा जग्गा, यो जग्गा पनि यो पर्टिनी हो, यो कसैको निजी व्यक्ति होइन, व्यक्तिको होइन। तपाईँले यो कुराहरू अदालतमा त भनिदिनु पर्यो भने मैले भने जहाँ जानुहोस् तपाईँले बोलाउनुहोस्, म आउँछु भनिदिन्छु। सत्य कुरा बोल्ने, झुटो कुरा म बोल्दैन। अब मेरो पाला, अब मैले 21 वर्ष त पाटनको नगरपालिकाको मेयर चलाएँ, त्यस्तो व्यक्ति मलाई थाहा भएको त्यो बेलादेखि यो जग्गा पर्टिनी हो। यो सम्पूर्ण अब यहाँसम्म कहाँ कहाँ पछि के के भयो मलाई थाहा छैन है।
प्रत्येक वर्ष श्री पञ्चमीमा देवाली गुठी, बुद्ध जयन्तीका दिन, आश्विन महिनाको घट स्थापनाका दिन गरी वर्षको 3 पटक यस कुल देवताको जग्गामा विधिवत रूपमा देवाली पूजा गरी भोज खाने प्रचलन समेत रहेको छ। सांस्कृतिक परम्परा र आफ्नो अस्तित्वको संरक्षण गर्दै आएको ललितपुरको इतिहास अझै पनि जीवित छ। बाह्य पक्षबाट आउने यस्ता हस्तक्षेपलाई रोक्न स्थानीय सरकार र आम नागरिकले पनि पहल गर्न जरुरी छ। ललितपुरको ऐतिहासिक सम्पदालाई जीवन्त राख्न सबैले पहल गर्न आवश्यक छ। अर्थ न्युज एचडीका लागि क्यामेरामा गोपाल शर्मा पंगिनीका साथ अनुश्रीको रिपोर्ट।
नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले राजनीति कहिले आफ्नो नियन्त्रणमा नहुने बताएका छन्। शनिबार नेपाल शिक्षक संघ जिल्ला समिति ललितपुरको कार्यक्रममा बोल्दै नेता कोइरालाले राजनीतिमा एउटा सुनिने तर अर्कै हुने गरेको बताए। कहिले पनि आफ्नो नियन्त्रणमा नआउने कुरा भनेको राजनीति रहेको उनको तर्क थियो। उनले राजनीतिको उतार चढाव रमाउन सक्नेले मात्रै राजनीति गर्न सक्ने जिकिर गरे।
अपरेसन गर्नुहुन्छ, हातमा कन्ट्रोल छ। आँखाको अपरेसन गर्नुहुन्छ, 70वटा जति आई क्याम्पहरू गरेँ, लाखौँको अपरेसन गरेँ, रिजल्ट राम्रै भयो। तर राजनीति कस्तो हो भने एउटा कुरा सुनिन्छ, हुन्छ अर्कै कुरा, कहिले पनि आफ्नो कन्ट्रोलमा हुँदैन। तर त्यसैमा पनि रमाउन सक्ने जुन व्यक्ति हुन्छ त्यसले मात्रै राजनीति गर्नुपर्छ।
कार्यक्रममा कांग्रेस सांसद उदय शमशेर जबराले संसदको चालु अधिवेशनबाटै शिक्षा ऐन पास गर्ने गरी आफ्नो पार्टी लागि परेको बताए। उनले शिक्षा ऐनलाई छिटोभन्दा छिटो पास गर्न कांग्रेसले काम गरिरहेको भन्दै जारी संसदको अधिवेशनमै पास गर्ने उद्देश्य राखेर अघि बढेको जानकारी दिए। उनले ललितपुरको नेपाली कांग्रेसमा शिक्षकहरूको भूमिका महत्त्वपूर्ण रहेको पनि बताए। सांसद जबराले अहिले पनि निजी विद्यालयमा पढाउने भन्दा सरकारी विद्यालयमा पढाउने शिक्षकको तलब भत्ता बढिरहेको जिकिर गरे।
शिक्षकहरूको तलब, सरकारी स्कुलमा पढाउने शिक्षकहरूको तलब प्राइभेट स्कुलमा पढाउने तलब भन्दा धेरैजसो कुनै कुनै ठुला प्राइभेट स्कुलमा बढी होला, तर सरकारी स्कुलकै टिचरहरूले बढी तलब पनि पाएको छ। तर त्यो परिस्थिति हुँदाहुँदै पनि अहिले हामीले सरकारी स्कुलमा विद्यार्थी सङ्ख्या घटेको हामी देख्छौँ।
सरकारी विद्यालयमा अध्ययन गराउने शिक्षकहरूको सेवा सुविधा बढी भए पनि निजी विद्यालयको भन्दा सरकारी विद्यालयमा विद्यार्थीको संख्या कम हुँदै जानु गम्भीर विषय भएको सांसद जबराको भनाइ थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपालको आवश्यकता नेपाली जनताको आकांक्षा अनुसार विकास हुन नसकेको बताएका छन्। प्रथम शहीद स्मृति बागमती प्रदेश रनिङ सिल्ड भलिबल प्रतियोगिता तथा शहीद बेपत्ता परिवार सम्मान कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उनले गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ तीव्रताका साथ विकास भएको दावी गरे। उदाहरण प्रस्तुत गर्दै उपमहासचिव पुनले पञ्चायतकालमा 7,500 बाटो बनेकोमा पछिल्लो बहुदलको संसदीय समयमा 18,000 किलोमिटर पुगेको र अहिले 1 लाख किलोमिटर बाटो पुगेको दावी समेत गरे। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले सुशासन, समृद्धि र सामाजिक क्षेत्रमा तीव्र रूपले देशको विकास गर्ने संकल्प गरेको भन्दै युवाहरूले काम गर्ने हुटहुटी भएको प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने अवस्था आएको बताए।
सुशासनमा, समृद्धिमा र सामाजिक न्यायको क्षेत्रमा एउटा तीव्र रूपले देशको विकास गर्न सङ्कल्प गर्नुभएको छ, त्यतातिर काम गर्न कोसिस गर्नुभएको छ। हामी युवाहरूले, तपाईँ युवाहरूले र काम गर्ने हुतहुती भएको प्रधानमन्त्रीलाई, काम गर्ने सङ्कल्प भएको प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने, हामी सबैले सहयोग गर्नुपर्ने अवस्था आएको छ। र सबै प्रकारका विकृतिहरू, बेथितिहरू र सबै प्रकारका खराब प्रवृत्तिहरू र तत्त्वहरूका विरुद्धको सङ्घर्षमा प्रधानमन्त्रीलाई र सरकारलाई सहयोग गर्नुपर्नेछ।
उपमहासचिव पुनले युवाहरूले देशको भविष्यको बारेमा, राष्ट्रियताको बारेमा, राष्ट्रिय स्वाधीनताको बारेमा र समग्र नेपाली समाजको प्रगति र अग्रगतिको सन्दर्भमा चिन्ता व्यक्त गरिरहेको बताए। जिल्ला प्रशासन कार्यालय सुनसरीले भारतसँगको सीमा जोडिएका भूभागमा राष्ट्रिय झण्डा राख्ने निर्णय गरेको छ। जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम भारतसँग सीमा जोडिएको सुनसरीको 62 किलोमिटर क्षेत्रमा राष्ट्रिय झण्डा राखिने भएको हो। एक रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय सुनसरीले भारतसँगको सीमा जोडिएका भूभागमा राष्ट्रिय झण्डा राख्ने निर्णय गरेको छ। जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम भारतसँग सीमा जोडिएको सुनसरीको 62 किलोमिटर क्षेत्रमा राष्ट्रिय झण्डा राखिने भएको हो। कोशी ब्यारेज नजिकैको भन्टाबारी तीनकुने क्षेत्रमा औपचारिक रूपमा सुरुवात गरिएको अभियानलाई नाकाको सबै क्षेत्रमा क्रमशः अघि बढाइने सुनसरी प्रशासनले जनाएको छ। नेपाली भूमि जो कोहीले परैबाट चिन्न सकुन् भन्ने उद्देश्यका साथ सीमामा राष्ट्रिय झण्डा राख्ने निर्णय गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले बताएका छन्। आचार्यले भारतसँग सीमा जोडिएको सुनसरीतर्फको 62 किलोमिटर नाका क्षेत्रमा हरेक पोइन्ट, बीओपी सहितका सुरक्षा निकायका पोस्ट र खुला रूपमा रहेका हरेक नाकामा राष्ट्रिय झण्डा राखिने बताए। प्रजिया आचार्यले सीमा क्षेत्रको भूमिमा राष्ट्रिय झण्डा फहराउँदा सीमावासी नेपालीमा राष्ट्रियताको भावना थप उच्च हुने विश्वास समेत व्यक्त गरे।
हिँडेरै 62 किलोमिटर करिब 61.9 किलोमिटर सुनसरी क्षेत्र हामीले भ्रमण गऱ्यौँ। त्यो गर्दा नेपाल र भारतको सीमा क्षेत्रमा हामीले कतै पनि हाम्रो झन्डाहरू देखेनौँ। यो नेपाल प्रवेश गर्दैछ कोही मान्छेले कहाँनिर नेपाल हो भन्ने पनि थाहा नपाउने अवस्था देखिएपछि हामीले पहिला यो लामो समय दिन भन्सार पनि छ, चेकपोस्टहरू पनि छन्, तथापि नेपाल छिर्ने ठाउँ अथवा छिर्ने भन्दाखेरि अनुभूति के गर्ने भन्दा केही नदेखिएपछि हामीले झन्डा सुरुवात गऱ्यौँ। यो अभियानकै रूपमा हामी हाम्रो हरेक ठाउँमा पहिचान, हाम्रो मुलुक छिर्दैछौँ अथवा मुलुक यहाँबाट सुरु भयो नेपाल भन्ने कुरो राख्ने अभियानकै रूपमा हामीले आज सुरु गऱ्यौँ। यो जिल्लामा रहेका सबै क्षेत्रहरूमा जहाँ जहाँनिर इन्ट्री पोइन्टहरू छ, जहाँ जहाँनिर हाम्रो एपिएफको पोस्टहरू छ, चेक पोइन्ट छ, नाकाहरू छन्, जहाँ प्रवेश गर्ने नाका सबै ठाउँमा हामी अभियानकै रूपमा सञ्चालन गर्छौँ। हामीले माथिसँग पनि अनुरोध गरिसकेका छौँ।
नाकामा राष्ट्रिय झण्डा अभियान अघि बढाएको सुनसरी प्रशासनले 10 गजा क्षेत्रमा भारतीय सुरक्षाकर्मीले नेपाली भूमितर्फ बनाएका केही सुरक्षा पोस्ट समेत हटाइएको छ। नाकामा समस्या र स्थानीयका गुनासोबारे दुई देशीय सुरक्षा बैठकमा कुरा उठाउन समेत जनाएको छ। नाका क्षेत्रमा भारतीय पक्षले यसअघिबाट नै आफ्नो क्षेत्र लक्षित झकीझकाउ पार्ने र आफ्नो देशको उपस्थिति दर्शाउने क्रियाकलाप गर्दै आएको छ। नेपालतर्फको सुनसरीको भूभागमा भने राष्ट्रिय झण्डा अभियान सुनसरी प्रशासनको पहिलो कदम हो, जसलाई स्थानीयवासीले प्रशासनको सही निर्णयका रूपमा लिएका छन्।
लुम्बिनी प्रदेश नेपाल युवा परिषदको आयोजनामा आइतबारदेखि बाँकेमा लुम्बिनी प्रदेश युवा सम्मेलन हुने भएको छ। लुम्बिनी प्रदेश युवा परिषदको आयोजनामा बाँकेको गावर भ्याली होमस्टेमा 3 दिने प्रदेश युवा सम्मेलन हुने भएको हो। फागुन 20 देखि 22 गतेसम्म सञ्चालन हुने सम्मेलनको तयारी पूरा भएको आयोजकले शनिबार पत्रकार सम्मेलन गरी जनाएको छ। एक राम्रो विश्वको लागि युवा अभियान, युवा उद्यमशीलताको सृजना, सम्भावना र रचनात्मक प्रवर्धन, प्रभावकारी शासकका लागि युवा सशक्तिकरण, जलवायु कार्यमा युवा संलग्नता लगायतका विषयमा छलफल गरिने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल युवा परिषदका अध्यक्ष सरोज बानियाले सम्मेलनले निकालेको निचोड प्रदेश सरकारको मुख्यमन्त्री कार्यालय, सामाजिक विकास मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयमा बुझाइने जानकारी दिए। यस्तै लुम्बिनी प्रदेशको प्रदेश युवा सम्मेलन 2024मा विभिन्न विज्ञहरूद्वारा विषयगत क्षेत्रमा कार्यपत्र प्रस्तुत प्यानल छलफल, सफलताका कथाहरूसहित 3 दिनको कार्यक्रम सञ्चालन हुनेछ। यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको युवा सांस्कृतिक साँझ लुम्बिनीका युवाद्वारा तयार पारिने लुम्बिनी प्रदेशको प्रादेशिक कार्ययोजना रहेको छ। सहभागी हुन आउने सम्पूर्ण युवाहरूले आफ्नो कला संस्कृति झल्कने वेशभूषा, स्थानीय स्तरमा पाइने रैथाने खानाका परिकार र रैथाने बिउ बिजन समेत लिई प्रदेश युवा सम्मेलन हुँदैछ।
मानसिक स्वास्थ्य सम्बन्धी प्रादेशिक मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनैतिक कार्ययोजना निर्माण र कार्यान्वयन अवस्थाबारे सिकाई आदान प्रदान तीन प्रदेशका मन्त्रीहरू कर्णाली पुगेका छन्। 7 प्रदेशमध्ये सबैभन्दा पहिला मानसिक स्वास्थ्य रणनीति निर्माण गरेको कर्णालीसँग निर्माण प्रक्रिया र त्यसको कार्यान्वयनबारे अनुभव सुन्न लुम्बिनी, गण्डकी र मध्य प्रदेश सरकारका सामाजिक विकास मन्त्री सहितको टोली कर्णाली प्रदेश पुगेका हुन्। सीएमसी नेपालसँगको सहकार्यमा कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले वीरेन्द्रनगरमा सिकाई आदान प्रदान कार्यक्रमको आयोजना गरेको थियो। प्रदेश स्तरमा मानसिक स्वास्थ्य रणनीतिक कार्ययोजना कार्यान्वयनका क्रममा देखिएका सबल र सुधार गर्नुपर्ने पक्ष र अवसरको विषयमा प्रस्तुतिकरण गर्दै सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश स्वास्थ्य सेवा महाशाखाका प्रमुख बृषबहादुर शाहीले मानव स्वास्थ्यलाई सबल बनाउन रणनैतिक कार्ययोजनाले बल पुगेको बताए। कार्यक्रममा विभिन्न प्रदेशका सामाजिक तथा स्वास्थ्य मन्त्रीहरूले मानसिक स्वास्थ्यमा गरिएको कामका बारेमा जानकारी गराएका थिए। देशमा मानसिक स्वास्थ्य समस्या जटिल रहेको छ। राज्यले हरेक प्रदेशमा विशेषज्ञ डाक्टर पठाउन नसक्नु कमजोरी रहेको उनीहरूले बताएका छन्। सबै प्रदेशमा मानसिक रोग अत्यन्तै समस्याग्रस्त बनेको छ। यसले अझै भयावह स्थिति सिर्जना गर्ने विज्ञहरूको भनाइ छ। अब आर्थिक समाचार। नेपाल भ्रमणमा आएका पर्यटक 33% बढेका छन्। हवाई मार्ग हुँदै सन् 2024 को दोस्रो महिना फेब्रुअरीमा 97,426 पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार 2023 फेब्रुअरीमा 73,255 पर्यटकले नेपाल भ्रमण गरेका थिए। फेब्रुअरीमा सबैभन्दा धेरै भारतीय पर्यटक आएका छन्। भारतबाट 25,578 जना पर्यटक आएका छन्। यो गत महिनाको 26.3% हिस्सा हो। चीनबाट 9,180 आएका छन्। त्यसैगरी प्रमुख पर्यटन बजार अमेरिकाबाट गत महिना 9,089 र बेलायतबाट 4,571 पर्यटक आएका छन्। त्यस्तै थाइल्यान्डबाट 4,779, बंगलादेशबाट 4,099, श्रीलङ्का 3,684, अस्ट्रेलिया 2,976, म्यानमार 2,921 र जर्मनीबाट 2,494 आएका थिए। गत फेब्रुअरीमा 88,146 पर्यटक नेपालबाट बाहिरिएका थिए। बोर्डका अनुसार 2022, 2021, 2020 र 2019 फेब्रुअरीमा क्रमशः 16,975, 8,874, 9,266 र 1,02,423 पर्यटक आएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले देशभरका 1 करोड घर परिवारमा रुफटप सोलर प्यानल जडान गर्ने योजनालाई अनुमोदन गरेको छ, जसबाट उनीहरूले प्रति महिना 300 युनिटसम्म निशुल्क बिजुली प्राप्त गर्न सक्नेछन्। यस योजना मार्फत घर परिवारले बिजुलीको बिल बचत गर्न र डेस्कम वितरण कम्पनीहरूलाई अतिरिक्त बिजुली बिक्री गरेर थप आम्दानी गर्न सक्षम हुनेछन्। प्रस्तावित योजनाले आवासीय क्षेत्रमा रुफटप सोलर मार्फत 30 GW solar क्षमता थप्नेछ, 1000 BUS बिजुली उत्पादन गर्नेछ। रुफटप प्रणालीको 25 वर्षको जीवनकालमा 720 मिलियन टन CO2 बराबरको उत्सर्जनमा कमी ल्याउनेछ। सरकारका अनुसार यो योजनाले उत्पादन, रसद, आपूर्ति श्रृङ्खला, बिक्री स्थापना, O&M operation र मर्मत सम्भार र अन्य सेवाहरूमा करिब 17 लाख प्रत्यक्ष रोजगारी सिर्जना गर्ने अनुमान गरिएको छ। योजना अन्तर्गत आवासीय रुफटप सौर्य स्थापनाका लागि केन्द्रीय वित्तीय सहायता CAFA प्रदान गरिनेछ। आधिकारिक विज्ञप्ति अनुसार 2 किलोवाट प्रणालीका लागि प्रणाली लागतको 60% र 2 किलोवाटदेखि 3 किलोवाट क्षमताको प्रणालीका लागि 40% अतिरिक्त लागत सहायता दिइनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जनवरी 22 मा घोषणा गरेको यो योजना भारतमा घर परिवारमा सौर्य ऊर्जा उपलब्ध गराउने उद्देश्यले गरिएको हो। पाकिस्तान मुस्लिम लीग नवाज PMLN का सरदार अयाज सादिक राष्ट्रिय सभाको सभामुखमा निर्वाचित भएका छन्। निवर्तमान सभामुख राजा परवेज अशरफले सो घोषणा गरेका हुन्। 336 सदस्यीय सदनमा भएको कुल 291 मतमध्ये 199 मत प्राप्त गर्दै सादिकले सुन्नी इत्तेहाद काउन्सिल SIC का उम्मेद्वार मलिक मोहम्मद अमीर डोगरलाई पराजित गरेका हुन्। डोगरले 91 मत प्राप्त गरेका थिए। एक मत सभाका सदस्यले गोप्य मतदानबाट खसालेपछि अस्वीकृत भएको थियो। 69 वर्षीय सादिक 8 फेब्रुअरी 2024 को आम निर्वाचनमा पाकिस्तानको पूर्वी सहर लाहोरबाट तल्लो सदनको सदस्यका रूपमा निर्वाचित भएका थिए। उनले सन् 2013 र 2018 को बीचमा दुई पटक सभामुखको रूपमा काम गरिसकेका छन्। सदनको 23औं सभामुखको रूपमा शपथ लिएपछि सादिकले नयाँ उपसभामुख चयनका लागि संसदको बैठकको अध्यक्षता गर्नेछन्। राष्ट्रिय सभाले आइतबार देशको नयाँ प्रधानमन्त्री चयन गर्ने सम्भावना छ। सादिक PMLN Pakistan people's party संसदीय र मुत्ताहिदा कौमी मुभमेन्ट पाकिस्तानको गठबन्धनको समर्थनमा सदिकको सभामुख बनेपछि PMLN का अध्यक्ष शाहबाज शरीफ यस पदका लागि बलियो उम्मेद्वारको रूपमा देखा परेका छन्। गाजा सहरको पश्चिममा मानवीय सहायताको आशमा बसेका नागरिकहरूमाथि इजरायली आक्रमणबाट कम्तीमा 112 प्यालेस्टाइनीको मृत्यु भएको छ, साथै 760 जना घाइते भएका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका प्रवक्ता अशरफ अल केद्राले इजरायली सेनाले सहरको पश्चिममा आफ्ना परिवारका लागि खानेकुरा लिन गएका भोका मानिसहरू विरुद्ध आक्रमण गरेको बताएका छन्। मृतकको संख्या अझै बढ्ने अनुमान गरिएको छ। स्थानीय प्रत्यक्षदर्शीहरूका अनुसार इजरायली सेनाले तोपखाना र बन्दुकले निशाना बनाएर अल रासेद स्ट्रिटको नाबुलसी राउन्ड अबाउट नजिकै सर्वसाधारणको भेलामा गोली प्रहार गरेको थियो। घटनाको प्रतिक्रिया दिँदै प्यालेस्टाइनी इस्लामिक प्रतिरोध आन्दोलन हमासले इजरायलसँगको युद्धविराम वार्ता रोक्ने धम्की दिएको छ। गाजामा हालसम्म 30,035 प्यालेस्टाइनी मारिएका छन् भने 70,457 जना भन्दा बढी घाइते भएका छन्। अब खेल समाचार। नेदरल्यान्ड्सलाई 6 विकेटले हराउँदै नेपाल त्रिकोणात्मक T20I सिरिजको फाइनलमा पुगेको छ। आइतबार नेदरल्यान्ड्स र नामिबिया बीचको नतिजाबाट फाइनल पुग्ने एक टोलीको निर्धारण हुनेछ। एक रिपोर्ट।
नेदरल्यान्ड्सलाई 6 विकेटले हराउँदै नेपाल त्रिकोणात्मक T20I सिरिजको फाइनलमा पुगेको छ। अब नामिबिया र नेदरल्यान्ड्स मध्ये एक टोली फाइनल पुग्नेछ। आइतबार नेदरल्यान्ड्स र नामिबिया बीचको नतिजाबाट फाइनल पुग्ने टोलीको निर्धारण हुनेछ। सिरिजको एक खेल बाँकी रहँदा नेदरल्यान्ड्स 3 खेलमा 2मा जित र 1मा हार सहित 4 अङ्कका साथ शीर्ष स्थानमा छ। नेदरल्यान्ड्सको नेट रन रेट 0.310 छ। नेपाल 4 खेलमा 2मा जित र 2मा हार सहित 4 अङ्कका साथ दोस्रो स्थानमा छ। नेपालको नेट रन रेट 0.293 छ। नामिबिया 3 खेल मध्ये 1मा जित र 2मा हार सहित 2 अङ्कका साथ पुछारमा छ। नामिबियाको नेट रन रेट -0.700 छ। यो अवस्थामा आइतबार नेदरल्यान्ड्स विजय हुँदा सोझै फाइनलमा पुग्नेछ। नामिबिया विजय भएमा भने नेट रन रेटमा भर पर्नेछ। यी दुई मध्ये नेट रन रेटमा माथि रहने टोलीले फाइनल खेल्नेछ। नेपाललाई नेट रन रेटमा नेदरल्यान्ड्स र नामिबिया मध्ये एक टोलीले मात्रै अब पछि पार्न सक्छन्। त्यसैले नेपाल फाइनल खेल्ने पक्का भएको हो। नेपाल पहिलो खेलमा नामिबियासँग 20 रन र दोस्रो खेलमा नेदरल्यान्डसँग 2 रनले हारेको थियो। तेस्रो खेलमा नामिबियालाई 3 रनले हराएको थियो। फाइनल खेल मंगलबार हुनेछ। शनिबार किर्तिपुर मैदानमा नेदरल्यान्ड्सले दिएको 121 रनको लक्ष्य पछ्याएको नेपालले 15.2 ओभरमा 4 विकेट गुमाएर भेट्टायो। नेपालको जितमा कप्तान रोहित पौडेलले 46, गुलसन झाले 38, कुशल भुर्तेलले 12 र आसिफ शेखले 8 रन जोडे। टस जितेर पहिलो ब्याटिङ गरेको नेदरल्यान्ड्सले 19.3 ओभरमा सबै 10 विकेट गुमाएर 120 रन बनाएको थियो। नेदरल्यान्ड्सका म्याक्स ओडाउडले सर्वाधिक 31 रन बनाए। टिम भान डर गुगटेन र रोलेफ भान डर मार्वेले 23-23 र स्कट एडवार्ड्सले 18 रन बनाउन बाहेक अन्य ब्याटरले दोहोरो अङ्क बनाउन सकेनन्। नेपालका प्रतीश जीसीले 3, करण केसी र कुशल मल्लले 2-2 र दिपेन्द्र सिंह एरीले 1 विकेट लिएका थिए।
नेपालले शनिबार बंगलादेशसँग 2-0 गोलको हारसँगै घरेलु मैदानमा सुरु साफ अन्डर 16 महिला च्याम्पियनसिपको सुरुवात गरेको छ। चार राष्ट्रको प्रतिस्पर्धा रहेको साफ अन्डर 16 नेपालमा शुक्रबारदेखि सुरु भएको छ। प्रतियोगिताको दोस्रो खेलमा नेपाल शनिबार बंगलादेशसँग सहज हार स्वीकार्न बाध्य भएको हो। सातबाटो स्थित एन्फा कम्प्लेक्समा बंगलादेशकी सौरभी प्रीतिले 2 गोल गरिन्। बंगलादेशले पहिलो हाफमा नै 2 गोल गर्दै घरेलु टोलीलाई दबावमा राख्यो, तर दोस्रो हाफमा भने दुवैतर्फबाट गोल हुन सकेन। खेलको 24औं मिनेटमा प्रीतिले गोल गर्दै अग्रता दिलाइन्। पेनाल्टी बक्समा प्राप्त बललाई उनले नेपालका दुई डिफेन्डरलाई छक्क्याउँदै गोल गरेका हुन्। त्यसको 5 मिनेटपछि नै बंगलादेशले पेनाल्टी मार्फत अर्को गोल थप्यो। नेपालकी गोलकिपर झरना दुम्राकोटीलाई अल्पी अख्तरलाई लडाएपछि बंगलादेशले पेनाल्टी पायो। सो अवसर सदुपयोग गर्दै प्रीतिले बंगलादेशको अग्रता दोबर बनाइन्। त्यसपछि पहिलो हाफमा थप गोल हुन सकेन र घरेलु टोली 2-0ले पछाडि पर्यो। दोस्रो हाफमा दुवैतर्फबाट प्रयास भए पनि गोल हुन सकेन र नेपालले हारबाट च्याम्पियनसिपको सुरुवात गर्यो। जितसँगै बंगलादेशले पहिलो खेलबाट 3 अङ्क जोड्यो। समान खेलबाट भारतको पनि 3 अङ्क नै छ। भारतले पहिलो खेलमा भुटानमाथि 7-0 को फराकिलो जित निकालेको थियो। मसिन्द्र एफसीले केपी ओली कपको उपाधि जितेको छ। दशरथ रङ्गशालामा शनिबार एनआरटीलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराउँदै मच्छिन्द्रले उपाधि चुमेको हो। विवेक गुरुङ अन्तिम पेनाल्टी प्रहारमा चुकेपछि मच्छिन्द्रले दोस्रो संस्करणको उपाधि समेत उचालेको हो। निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएपछि निर्णय पेनाल्टी सुटआउटबाट गरिएको थियो। राष्ट्रिय फुटबल टिमका खेलाडीले भरिएको मच्छिन्द्रलाई निर्धारित समयमा रोक्न सफल भए पनि एनआरटी पेनाल्टीमा चुक्न पुगेको हो। उपाधिसहित मच्छिन्द्रले 10 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता बनेको एनआरटीले 5 लाख रुपियाँमा चित्त बुझाएको छ। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको प्रतियोगितामा 2 विदेशी सहित 10 टिम सहभागी थिए। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। माग पूरा नभएसम्म घर नफर्कने लघुवित्त तथा मिटर ब्याज पीडितहरूको अडान। माग सम्बोधन गर्न सरकार गम्भीर नभएको आरोप। सरकारले 3 करोड भन्दा साना योजना प्रदेश र स्थानीय तहमा पठाउने, प्रदेशलाई बलियो तुल्याएर मात्र संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुने प्रधानमन्त्रीको दावी। फेब्रुअरीमा 97,000 बढी पर्यटक नेपाल भित्रिए। सबैभन्दा धेरै भारतीय पर्यटक 88,146 पर्यटक नेपालबाट बाहिरिए। भारतमा 10 मिलियन घरधुरीका लागि रुफटप सोलर योजना स्वीकृत, करिब 17 लाख प्रत्यक्ष रोजगारी सिर्जना गर्ने अनुमान। र नेदरल्यान्ड्सलाई हराउँदै नेपाल त्रिकोणात्मक T20 सिरिजको फाइनलमा नामिबिया र नेदरल्यान्ड्स मध्ये एक टोलीले फाइनल खेल्ने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।